केपी ओली सरकारले प्रमुख टार्गेट गरेको पात्रहरू के तपाईहरुले नरुचाएको पात्र हो? तिनीहरू देशद्रोह हो, तिनीहरू राष्ट्रघाती हो, उनीहरूले देश र जनता विरुद्ध काम गरेछन्। बालेन शाह देशद्रोही हो, बालेनमाथिको आक्रमण के हो? किन चाहिँ हामी जबरजस्ती रूपले यो देशका धरोहरलाई आक्रमण गरिराख्दाखेरि हामी चुप लाएर बस्नुपर्ने? 2 लाख भन्दा बढी नेपालीको घरमा बत्ती बाल्न पाएको छैन, विद्युत प्राधिकरणले लाइन काटेको छ। ओली साँच्चै नै देशभक्त राष्ट्रवादी थिए भने ओलीको आवाज त्यहाँ जानुपर्ने थियो। किन 2 लाख जनताको लाइन काटेको? सरकारले जिम्मा लिन्छ, त्यो 2 लाख जनताको लाइन तत्काल जोड्नुहोस् भन्नुपर्ने बेलामा त्यो 6 जना व्यापारीको लाइन जोड्नुहोस्, त्यहाँबाट आएको पैसा मलाई कमिसन दिनुहोस् भन्न खोजेको होइन। यो जनताको आरोप हो, मेरो आरोप हो।
कुलमानलाई ओलीले हप्काउनु भनेको नेपाल सरकारको सिन्दुरको अपमान हुनु हो।
के प्रश्न गरिरहेको तपाईँहरूले? सिधा कुरा छैन। 2 लाख जनता अँध्यारो अन्धकारमा बसे उनको लाइन काटियो, त्यहाँ उनको नजर जाने, 61 जना व्यापारीको तपाईँको कमिसन खाएर बोले जस्तो अभिव्यक्ति दिने र आफ्ना कार्यकर्ता खटाउने, आफ्ना हनुमानहरू योगेश भट्टराई र गोकुल बास्कोटा जस्तो खटाएर उल्टै तपाईँको त्यो जुन नोट अफ डिसेन्ट लेख्ने दुईजना छन् नि, उनलाई तपाईँको स्पष्टीकरण सोध्ने, रवि लामिछानेलाई कारवाही गराउनको लागि, रवि लामिछानेलाई जेल हाल्नको लागि श्यामलाल गेवालीलाई अनुसन्धान गर्दैछन्। त्यस्तै परिवहन जागिर पनि खाइदिन सक्ने कन्डिसन छ र यिनीहरूको। बालेनलाई लखेट्ने, बालेनको पनि जागिर खाइदिने, उनलाई पनि जेल हाल्न खोज्ने, कुलमानलाई लखेट्ने, उनको पनि जागिर खाइदिन खोज्ने, अझ उनका कमी कमजोरी पत्ता लगाएर उनलाई पनि जेल हाल्न खोज्ने, दुर्गा प्रसादलाई जेल हाल्न खोज्ने, धर्मगुरु पुष्कर खतिवडालाई त जेल हालि नै सके। प्रहरीलाई मनोबल गिर्ने गरी तपाईँको हामीले भनेको मानेनस् भने नेपाल प्रहरीको जुनसुकै अधिकृतलाई हामी के कारवाही गर्न सक्छौँ हेर भनेर हतोत्साहित गराउने कामै गर्न नदिने। कुलमान घिसिङमाथि आक्रमण प्रचण्डले गरे, रविमाथि आक्रमण प्रचण्डले गरे, गरेनन्।
देउवा पनि साइलेन्ट छन्
देउवाले पनि तपाईँको न बालेनलाई आक्रमण गरे, न रविलाई गरे, न तपाईँको कुलमानलाई गरे।
न कुलमानलाई गरे।
एउटै केपी ओली सतहमै ओर्लेर कुकुरले मलाई टोक्यो भने म पनि कुकुरलाई टोक्न जान्छु जस्तो गरेर कसैलाई बाँकी नराख्ने गरी फ्रन्ट साइडमा उभिएर अगाडि बढेर काम गरिरहेछन् बाल बाला प्रधानमन्त्री भने व्यवस्था परिवर्तन गर्नुपर्छ। यही व्यवस्थामा रहेर त श्रीमतीलाई विदेशमा राखेर यो देश बनाउँछु भनेर आएका छन् नेताहरू, सांसद छन्, श्रीमती र छोराछोरी विदेश छन्।
राष्ट्रभक्तिका गान गाउँछन् होइन।
ऊ नेपाल आएर म देशको देशभक्त हो, राष्ट्रभक्त हो भन्छ। कसैले श्रीमानलाई विदेश छोडेर आएका छन्, यो देशमा श्रीमानले राम्रोसँग काम पाउँदैन भनेर त भने। कसैले श्रीमान विदेश छोडेर आएका छन्, मन्त्री भएको छन्, प्रधानमन्त्री हुने सपना दिएका छन्, उसलाई यो देशको सबभन्दा बढी माया छ भनेर भन्छन् र यही देशमा भविष्य छ, यही व्यवस्थामा भविष्य छ भन्छ। कसैले आफ्ना श्रीमती, पूर्व श्रीमती र छोराछोरी अमेरिकामै भविष्य खोजेका छन्।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जसरी यो पछिल्लो सत्ता गठबन्धन फेरिँदै गर्दा आलोचनाका पात्र भइरहेका थिए, त्योभन्दा अझ आलोचनाको पात्र उनले विश्वासको मत लिँदा पाएका थिए। जसरी उनी असंवैधानिक रूपमा प्रधानमन्त्रीमा नियुक्त भए, प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि उनी अझ आलोचनाको पात्र बन्न सके। केही त्योभन्दा पहिला बालेनको असंवैधानिक संविधान मिचेर, त्यस पछाडि कुलमान, त्यस पछाडि नेपाल प्रहरी विशेष ब्युरोका डिआइजी मनोज केसी, त्यस पछाडि फेरि बालेनमाथि केन्द्रित भयो उनको टार्गेट, अझ आलोचित भयो। फेरि रासोपा अध्यक्ष रवि लामिछानेमाथि उनको टार्गेट छ भन्ने कुरा पनि आइरहेको छ र आलोचनाका पात्र पनि बनिरहेका छन्। के अहिलेका आशा भरोसाका प्रतिबिम्बहरू गणतन्त्रका उदाउँदा फुलहरूलाई केपी शर्मा ओलीले घाँटी निपट्न लागेका हुन् त? चौतर्फी आलोचनाका बावजुद पनि आज यही विषयमा हामी केन्द्रित रहेर चिरफार गर्नेछौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत।
हस्, धेरै धेरै धन्यवाद राज्य।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
केपी शर्मा ओलीका पछिल्ला कदमहरू युवा भनिएका, जनताले आशा प्रतिबिम्बका धरोहर मानिएका, गणतन्त्रका फुल मानिएका माथि प्रहार भइरहेछ, कसरी लिनु भएको छ?
होइन, प्रहार केपी ओलीले यी तपाईँले जो जो पात्रहरूको नाम लिनुभयो उनीहरूलाई गरे, तर जनताले केपी ओलीलाई प्रहार गरिरहेछन् नि, त्यो रियाक्सन उनले हेरेका छैनन्। नेपाली जनता यो लेभलको एउटा तल्लो स्तरको एक्सनको ठ्याक्कै विरुद्धमा लाग्छन् क्या, किनकि प्रधानमन्त्रीले आफ्नो अहदा बिर्सेर, आफ्नो यथार्थ काम कर्तव्य अधिकारहरू बिर्सेर, त्यसलाई कुल्चेर आफ्नो सत्ता र शक्तिको दुरुपयोग गरेर जुन बालेन शाहमाथि एकपछि अर्को आक्रमण गरिरहेका छन्। कुलमान घिसिङलाई तपाईँको संसदीय समितिको बैठक बसाएर हकार्ने जुन जुर्मत गरेका छन्, अहिले हामीले संवाद गरिराख्दाखेरि कुलमान घिसिङलाई उता यिनले खटाएका पात्रहरूले हकार्ने काम गरिरहेका छन्, तर एक डेग किञ्चित कुलमान घिसिङ पछि नसरेर उल्टो काउन्टर एट्याक गरिरहेछन् कुलमान घिसिङले। भने तपाईँलाई म जानकारी गराउँ, दुर्गा प्रसाई पनि पक्राउ गर्ने एकदम अन्तिम तयारीमा छन् अरे। कुन फाइल खोल्यो भने कस्ता खालको प्रवृत्तिले उनलाई बढीभन्दा बढी सजाय दिलाउन सकिन्छ त्यो खालको खोजनीति भइसकेको छ अरे भन्ने सुनिन्छ होइन। तपाईँले नाम नलिएको कुराहरूमा नेपाल प्रहरीहरूलाई त्रसित बनाएर है, नेता सत्ता र शक्तिमा रहेको नेताको आशीर्वाद लिएन भने बढुवा रोकिदिने, नराम्रो ठाउँमा सरुवा गरिदिने, अझ जागिरै खाइदिन सक्ने त्रास देखाएर नेपाल प्रहरीमाथिको एउटा तानाशाह प्रवृत्तिको हस्तक्षेप गरिरहेछ केपी ओली सरकारले। यसको घोर भर्त्सना गर्दछु, किनभने राम्रा तपाईँको श्यामलाल गेवालीको कुरा आफ्नो ठाउँमा होलान्, ती मनोज केसी जसले तपाईँको भुटानी शरणार्थीको फाइल सुरुदेखि निष्कर्षमा पुगाउने काम गरेको थिए र यिनको अन्तिम तयारीको रूपमा आर्जु देउवालाई थुन्ने अवस्था थियो, ठ्याक्क उनलाई पनि आएर रातारात तपाईँको थन्किने ठाउँमा गएर सरुवा गरिदिनु, त्यो ठ्याक्क प्रहरी नियमावली अन्तर्गत त्यो एक वर्षपछि जुन प्रक्रिया गरिन्थ्यो त्यो 2 महिनामै रातारात जेल जाने डरले यिनीहरूले गराए, बुझ्नुभयो नि?
जस्तो बालेन शाह पछिल्लो समय अमेरिकाको टाइम्स पत्रिकाले नि सार्वजनिक गरेको थियो, विश्वका 100 टप लिडरको सूचीमा बालेन शाह थिए नेपालबाट, अझ इमर्जिङ लिडरमा त बालेन शाह टप 3 मै परेका थिए।
हजुर,
विश्व उनीहरूका कामको आधारमा उनीहरूले मूल्याङ्कन गरे। देशको प्रधानमन्त्री एउटा अभिभावकले भर्खरै उदाउँदै गरेको फुललाई मलजल गर्नुको साथ किन धरपकड गरिरहेछन्?
होइन, बालेन शाह केही दिन मौन थिए, लगातार उनको एक दिनको फरकमा फेरि दुईवटा स्ट्याटस आएको छ, जुन कुरालाई चाहिँ अदालतले दिएको निर्णयलाई म कति स्ट्रङली अगाडि बढ्छु। अब केपी ओली चाहिँ होइन, बालेन शाह अनि तपाईँको कुलमान घिसिङ यिनीहरू अझ कठोर बनेर प्रतिवादै गर्ने हिसाबले आफ्नो अगाडि बढ्ने खालको सङ्केत देखाए। कुलमान लडिरहिरहेछन् मजाले बहसमा प्रत्यक्ष लडिरहेछन् भने बालेन शाहले नयाँ स्ट्याटस मार्फत आफूलाई स्ट्रङली क्या एउटा कठोर महानगर प्रमुख रूपले अगाडि बढ्ने, 24 मिटरसम्म खोलाको 24 मिटरसम्म तपाईँको अब त्यो संरचना त्यसै गरी तयारी गर्ने, काठमाडौँ भ्यालीलाई सांस्कृतिक सहर बनाउने अभियानमा लागे, जसको प्रमुख बाधक नेकपा एमाले थियो, केपी ओली थिए, उनी अहिले प्रधानमन्त्री छन्। कति ठुलो लडाइँ पर्ला अब यहाँ कल्पना गर्नु न।
हिजो ओडाको उद्घाटन गर्न जाँदै गर्दा बालेन शाहले ओली केन्द्रित व्यङ्ग्य गरेका थिए। भाषणमा उखान टुक्का भन्नु भन्दा पनि म चाहिँ धेरै काम गर्छु भन्दै थियो भनेपछि ओलीले उखान टुक्का मात्रै गरे।
होइन, उनले त्यो व्यङ्ग्य गरेको होइन क्या, ओली जस्तो तल झरेर बालेनलाई अरूको टिका टिप्पणी गर्ने फुर्सदै छैन, उनी काम गरिरहेछन् नि। उनले वास्तवमा म धेरै भाषण गर्न जान्दिनँ, मलाई सम्बोधन गर्न आउँदैन भने ओलीलाई व्यङ्ग्य गरेन। व्यङ्ग्य चाहिँ ओलीले गरेको, प्रहार ओलीले गरेको, सुन्धाराको पार्किङ अब हामी कब्जा गर्छौँ भनेर। किनभने पार्किङबाट पनि यिनीहरू र यिनीहरू मार्फतको तपाईँका ती माफियाहरूलाई जो पार्किङ डनहरू छन् उनीहरूले करोडौँ कमाउने रहेछन् र पार्टीलाई सायद लेपिदिने रहेछन् नि। किनभने हिजो न्यु रोडको पार्किङमा पनि लफडा गर्ने यही चिनीखाजी र यही केपीले खटाएका कार्यकर्ताहरू रहेछन् भन्ने कुरो त आज सुन्धाराको पार्किङ जुन फ्री पार्किङ गराएछन् बालेनले, त्यो त महानगरको आम्दानी थियो नि। उनले त महानगरलाई आम्दानी गराउन सक्थे नि, तर जनतालाई सहुलियतको लागि, न्यु रोडवासीलाई सहुलियतको लागि त्यहाँ हजारौँ बाइक तपाईँको सयौँ गाडी पार्किङ हुने ठाउँमा निःशुल्क पार्किङ गराएको थिए। त्यो अब केन्द्रीय सरकारले कब्जा गर्छ। यो कुनै अमुक महानगरको होइन।
बाढी र के अरे गाडी र बाइक चढ्नेले जाबो त्यति शुल्क पनि तिर्न सक्दैन, पार्किङ शुल्क भन्दैछ नि त।
लुट न लुट, तिमीहरूले गुन्द्रुकलाई छोडेनौ यार, एउटा तपाईँको गुन्द्रुकलाई एउटा साग बेच्नेलाई छोडेनौ, उसको कर लुटेर तिमीहरूले करोडौँ अरबौँ खरबौँ भ्रष्टाचार गर्यौ। लुट न अझै लुट, अब बाइक चढ्नेलाई पनि लुट, गाडी चढ्नेलाई पनि लुट, कामै त लुट्ने हो, लुट्ने त काम गरिरहेको छौ तिमीहरूले। र आज पनि तिम्रो प्रमुख टार्गेटहरू जनतालाई नजिकबाट निहालेर म हेर्न आग्रह गर्छु। केपी ओली सरकारले प्रमुख टार्गेट गरेको पात्रहरू के तपाईँहरूले नरुचाएको पात्र हो? तिनीहरू देशद्रोह हो, तिनीहरू राष्ट्रघाती हो, उनीहरूले देश र जनता विरुद्ध काम गरेछन्। बालेन शाह देशद्रोही हो, बालेनमाथिको आक्रमण के हो? किन चाहिँ हामी जबरजस्ती रूपले यो देशका धरोहरलाई आक्रमण गरिराख्दाखेरि हामी चुप लाएर बस्नुपर्ने?
धरहरामा तपाईँको पार्किङ शुल्क उठाएर देश धनी बनाउने अभियानमा लागे केपी शर्मा ओली।
होइन, उदाहरण के दिए भने तपाईँको सुन्नु न, कमलादीले 20 करोड कमाएर हामीले यो खोला गर्नुपर्छ, यो मेरो प्रोजेक्ट हो।
देश धनी बन्छ अब?
कसरी तिम्रो प्रोजेक्ट हो? यो देश तिमीले बनाइदिया हो, त्यो धरहरा तिमीले बनाइदिया हो। नेपाली जनताको करबाट उठेको पैसाले आफू मन्त्रीमण्डलमा हुँदाखेरि एउटा निर्णय गरेको छ। आज 2081 भइसक्यो, पूर्ण रूपले तयारी भएको छैन, 78मा उद्घाटन गरेको छ। लाज शरम लाग्दैन यिनीहरूलाई? यो त लाजको पनि लाजिलो कुरा हो क्या, लाजलाई पनि लाज लाग्ने कुरा होइन। र अहिले पनि पूर्ण रूपले तयारी भएको छैन, खोल्ने रे अनि त्यसबाट आएको पैसाले पैसा उठाउने रे, अनि कमिसन खाने कुरा ध्यान होइन।
लिफ्टमा खिया लागिसक्यो भन्छन्, किन उद्घाटन भएन?
सरकारमा आइसकेपछि राजजी उनको ध्यान कहाँ गयो भन्दा धितोपर्तो बोर्डको अध्यक्ष तुरुन्त चेन्ज गर्नु पर्यो, त्यहाँ कमिसनमा ल्याएका मान्छेलाई नियुक्ति गर्नु पर्यो। ध्यान कहाँ गयो? 22 अरब 26 करोड रुपियाँ तपाईँको बिजुली महसुल असुल गर्नुपर्ने व्यापारीहरूको पक्ष पोषण गरेर कुलमान घिसिङलाई गाली गर्न ध्यान गयो। त्यहाँ 22 अर्बमा त तपाईँको 10 अरब त आउला नि त यिनीहरूलाई। भ्रष्टाचार कहाँबाट कसरी नीतिगत भ्रष्टाचार गर्छन् केपी ओलीले भन्ने कुरो यो प्रश्न ज्वलन्त उदाहरण होइन। 22 अरब 56 करोड रुपियाँ लोन मिना गर्नलाई यो दबाब दिएको होइन। यत्रो आज कति दिन भयो, एक महिना हुन लाग्यो यो सरकार नियुक्ति,
तर त्यो 2 लाख परिवारको बत्ती काटिँदा जुन पैसा सामान्य बिल तिर्न नसक्नेको पक्षमा चाहिँ किन बोलेन केपी शर्मा ओली?
एक शब्द बोलेका छैनन्। हो, म त्यहीँ जाँदै थिएँ, तपाईँले नै मलाई सम्झाइदिनु भयो, तपाईँलाई धन्यवाद, तपाईँले नै सम्झाइदिनु भयो, म ती जाँदै थिएँ।
जनताको सर्वहारा पार्टी कम्युनिस्ट पार्टी नेकपा एमाले।
यो कुरो त सर्वप्रथम मैले नै कोट्याएको हो। 2 लाखभन्दा बढी नेपालीको घरमा बत्ती बाल्न पाएको छैन, विद्युत प्राधिकरणले लाइन काटेको छ। ओली साँच्चै नै देशभक्त राष्ट्रवादी थिए भने ओलीको आवाज त्यहाँ जानुपर्ने थियो, किन 2 लाख जनताको लाइन काटेको? सरकारले जिम्मा लिन्छ, त्यो 2 लाख जनताको लाइन तत्काल जोड्नुहोस् भन्नुपर्ने बेलामा त्यो 6 जना व्यापारीको लाइन जोड्नुहोस्, त्यहाँबाट आएको पैसा मलाई कमिसन दिनुहोस् भन्न खोजेको होइन। यो जनताको आरोप हो, मेरो आरोप हो। होइन भने 2 लाख जनता अँध्यारोमा बसेको तपाईँको नजर नपर्ने, अनि त्यो 6 जना व्यापारीले तपाईँको 8 अरब 8.5 अरब रुपियाँ बकौता तपाईँको बिजुली महसुल तिर्न बाँकी छ, त्यहाँ तपाईँको गिद्धे नजर पर्ने, अनि व्यापारीलाई अगाडि राखेर कुलमान घिसिङ जस्तो लाइट अफ नेपाल, अँध्यारो नेपालको उज्यालो ल्याउने एक किसिमको भगवानै माने पनि हुन्छ। 18-19 घन्टा हामी चरम लोड सेडिङको शिकार भएको बेलामा आएर उनले एक वर्षमा यो देशलाई लोड सेडिङ मुक्त गराएको मान्छे, त्यो पात्रलाई गलाएर अर्को कुलमान कहिले पनि नजन्मोस् र फेरि यो देश सदाको लागि अन्धकारमा फसोस् भनेर यो हेर्नु त रणनीति यहाँ।
होइन, त्यो उद्योगीहरूले बकौती नतिर भन्दै गर्दा केपी शर्मा ओली, उद्योगीहरूले नेकपा एमाले केपी शर्मा ओलीलाई पैसा बुझाउँछ भित्री रूपमा,
यी तस्कर माफियाहरूको पार्टनर रहेछन् यिनी, प्रमाणित भएन।
पार्टनरै हुन् केपी शर्मा ओली।
2 लाख जनता अन्धकारमा बसेको छ, त्यहाँ उसको नजर नपर्ने, अनि यो 61 जना व्यापारीको 22 अरब 26 करोड रुपियाँ मिना गर भनेर यिनले प्रेसर दिने, अनि त्यो लाइन जोडिहाल भन्ने, असुल चाहिँ कसरी गर्ने त? बिल मागेको थियो राज कुलमान घिसिङले हरेक महिना र हरेक वर्षको बिल दिए। आज हामीले अहिले संवाद गरिराख्दाखेरि उनले बोलेको लाइभ आइरहेछ,
तर व्यापारी उद्योगपतिहरूले तिरेको छैनन्, बिल देखा भनेर आरोप लगाइरहेको थियो भने चाहिँ बिल दिइरहेको रहेछन् होइन।
बिल दिइसके। तपाईँले हेर्नु भएको रहेछ, अपडेट हुनुहुन्न रहेछ, अपडेट हुनुहोस्। अहिले हामीले संवाद गरिरहेको थिएँ, मैले लाइभ हेरेर भर्खर आउँदैछु, उनले एक एक बिल बकाइदा प्रमाणसहित देखाइदिएछन्। अब के गर्छन् त यिनीहरूले? अनि हेर्नुहोस् त, व्यापारी राखेर संसद राखेर यो बार्गेनिङ पोइन्ट हो भने कुलमानलाई आधा गलाउने, आधा व्यापारीलाई गलाउने, त्यो आधाबाट पनि आधा कमिसन खाने खेल हो केपी ओलीको यो। नभए
यसरी भन्न मिल्यो जसरी कुलमा नेपाल सरकारको सिन्दुर लागेका व्यक्ति तिनै कुलमान घिसिङ अहिले विद्युत प्राधिकरणको सिइओ, तिनलाई नि बोलाएर जुन बिजुलीको बकौता नतिर्ने उद्योगीहरू छेउमा राखेर कुलमानलाई ओलीले हप्काउनु भनेको नेपाल सरकारको सिन्दुरको अपमान हुनु हो, यसरी भन्न मिल्यो?
अनि गरेको होइन त भने, गरेको होइन त, यो के हो त भने, के प्रश्न गरिरहेको तपाईँहरूले? सिधा कुरा छैन। 2 लाख जनता अँध्यारो अन्धकारमा बसे उनको लाइन काटियो, त्यहाँ उनको नजर जाने, 61 जना व्यापारीको तपाईँको कमिसन खाएर बोले जस्तो अभिव्यक्ति दिने र आफ्ना कार्यकर्ता खटाउने, आफ्ना हनुमानहरू योगेश भट्टराई र गोकुल बास्कोटा जस्तो खटाएर उल्टै तपाईँको त्यो जुन नोट अफ डिसेन्ट लेख्ने दुईजना छन् नि, उनलाई तपाईँको स्पष्टीकरण सोध्ने, हर तर्फबाट गलाउने कोसिस गर्छ। कुलमान एकातिर भयो, एकातिर बालेनमाथि प्रहार छ। सुन्नुहोस्, यिनीहरू त मर्दको छोरा थिए, जुधेर बसे, शान्तिनो मुटु भएको भए त उहिले हापेर आत्महत्या गरेर मर्थे। के कुरा गर्नुभएको? कहीँ कतै टिक्न दिएको छ केपी ओलीले यिनीहरूलाई? बालेनलाई कहाँ कहाँ प्रहार भयो याद छ तपाईँलाई? अहिले कुलमान घिसिङलाई नियुक्ति भएदेखि, नियुक्ति भएर शपथ गरेर विश्वासको मत जितेको छैन, गएर टेबलमा बोलाएर हकारेको यिनले। होइन, मत्ता हात्ती मातेको जस्तो बौलाको होइनन्, सत्ता र शक्तिमा पुग्ने बित्तिकै देश र जनताको पक्षमा यिनीहरूको निर्णय खोइ चुप लागिदिनु पर्ने हामी।
उज्यालो नेपालका पिता,
एक दिन साँच्चै नै त्यो दिन आउनेछ राजजी, यिनीहरूलाई घर घरबाट थुतेर नेपाली जनताले ठोकेर मार्नेछन्, हेर्दै गर्नुहोस्।
उज्यालो नेपालका पिता कुलमान घिसिङ, तर पछिल्लो समय मिटर ब्याजीको पनि मिटर ब्याजी महामिटर ब्याजी बनायो नि त कुलमानलाई।
कसले बनाए
देख्नु भएन सांसदहरूले मिटर ब्याजीको पनि महामिटर ब्याजी, नेपालको विद्युत प्राधिकरण योगेश भट्टराईहरू, गोकुल बास्कोटाहरू।
अनि भन्ने सांसद को त? होइन, भन्ने सांसद को? यो त हनुमान हो केपी ओलीको। यिनीहरूको कामै मालिकले के भन्नु त्यही आदेश पालन गर्ने हो। भोलि बन्दीपद दिइहाल्छ कि भनेर। तर के गर्नु, यो बैगनी केटोलाई मन्त्री पनि दिएन, निराश छ बिचरा। अब अहिले तपाईँको 5 विकास क्षेत्र र अञ्चलहरूको प्रमुख चुनिने, यो 7 प्रदेशको प्रमुख चुन्ने नाम रहेछ अघिल्लो सरकारको पालामा, अहिले त्यो पनि नाम राख्दैनन्। यिनीहरूलाई यस्तै पुरस्कार दिनुपर्छ। विवाद छ, चरम विवाद। आफ्नो पार्टीको पार्टी कार्यालयमा पानी पसेको पानी निकाल्न सक्दैन, देशलाई निकास दिन्छ यिनीहरूले, देशलाई निकास दिन्छ। लुट्न आएको यिनीहरू ब्रह्मलुट गरिरहेछन्। ढुक्काउनुहोस्। कुलमान घिसिङको प्रहार पनि तपाईँ हाम्रो न्वारानदेखिको सबै खाने मिटर ब्याज सर पैसा असुल गर्न लाउने, अनि व्यापारीलाई त्यो महसुल माफी गराएर त्यसबाट कमिसन खाएर मोटाउने।
के हुन्छ अब कुलमान घिसिङ र बालेन शाह गल्छन् कि गल्दैनन्? केपी ओलीले गलाउँछन् अब?
र बालेनले त काउन्टर दिइसकेको थियो, कुलमानले अहिले पनि तपाईँ हामी बोलिराख्दा काउन्टर दिइरहेछन्। यिनीहरूले जिना हराम गरिदिन्छ केपी ओलीको, हेर्दै गर्नुहोस् तपाईँ, जिना हराम गरिदिन्छ।
जसरी पनि लाइन काट्छन् अब।
यी सच्चा सपुत हुने देशका यिनीहरू, र हामी त्यो सच्चा सपुतलाई साथ दिने एउटा मर्दहरू, बुझ्नुभयो नि। यो देशमा देशभक्ति मरेको छैन, चुत्थै देश भए पनि यिनीहरूले चुत्थे बनाएको हो। हामी देशलाई समृद्धशाली, शक्तिशाली र विश्वको धनी बनाउँछौँ र यसमा देशभक्त योद्धाहरूको हातेमालो हुन्छ धेरै चाँडो। म फेरि पनि भन्दैछु, बङ्गलादेशमा फेरि एउटा आन्दोलन चर्को अलिकति साम्य हुन खोजेको थियो। नेपालमा श्रीलङ्का र बङ्गलादेशभन्दा भयावह अवस्थाले नेपाली जनता उठ्ने दिन नजिक आइसक्यो, हेर्दै गर्नुहोस्।
उठ्छन् केपी ओलीले धरहराबाट बालेन लखेट्छु भन्दा ताली पर्छन् त।
दुर्गा प्रसाई नगलेको भए, सुन्नुहोस् न, दुर्गा प्रसाई नगलेको भए, हुतिहारा नभइदिएको भए मङ्सिर 7 गतेको आन्दोलनले यिनीहरूलाई घर घरबाट थुतेर जनताले लखेटिसक्थे। त्यो लाखौँ जनतालाई सही ढङ्गले म्यानेजमेन्ट गर्न सकेनन्। भोलिपल्ट जबरजस्ती आफैले आफैलाई होम एरेस्ट गराए, जनता फेरि आउँछन्, हामी ल्याउँछौँ। एउटा कुरो त्यो दिन के हविगत होला यिनीहरू कल्पना गर्नुहोस्, ध्यान दिनुहोस् है। त्यो दिन यिनीहरूको के हविगत होला जुन दिन बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जसलाई अहिले केपी सरकारले दुःख दिइरहेछन्, यिनीहरू एक ठाउँ उभिएर रोएर जनता, आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हामी आग्रह गर्छौँ, यसरी हामीलाई अगाडि बढ्नै नदिने र हामीलाई नै जेल हाल्ने रणनीतिमा छन्, हामीलाई काम गर्न पनि दिँदैनन्। अब आन्दोलनैको विकल्प छैन। यी नेताहरू देशद्रोही हुन्, यिनीहरूलाई अब जनताले कारवाही गर्नु पर्यो भन्यो भने के होला यो नेताहरूको अभिगत, कल्पना गर्नुहोस्।
तर ओली जहाँ बोल्छन् त्यो तालीको वर्षा हुन्छ, जनताहरू छन् त, साथमा छन् त,
ताली त उनको हनुमान भिजिलान्ते, उनले पालेका गुन्डा फटाहरूले ताली बजाएको हुन् क्या। सामाजिक सञ्जालमा हेर्नुहोस् न, ताली खाएको छ कि गाली खाएको छ।
स्वच्छ कार्यकर्ता नि त होलान् नि।
देशको प्रधानमन्त्रीलाई म यहाँ बसिराख्दाखेरि मैले खोइ ताली गरेँ त? ताली बजाउने गरी काम गरिदिउन्, म ताली बजाउन चाहन्छु भनेर मैले इन्टरभ्यू दिएको पनि 100वटा एपिसोड भयो होला। तर गाली खाने बाहेक केही काम गरिरहेको छैनन्। अनि यो त लोकतन्त्र प्रजातन्त्रमा यो श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाइदिएको देशमा यहाँ त सत्यको आवाज त उठाइन्छ उठाइन्छ।
अब ओलीको टार्गेट रवि लामिछाने भन्ने कुरा आइरहेको हो, वास्तविक हो त हो?
अब हेर्नुहोस् त अहिले सुमना श्रेष्ठले टियुमा गरेको निर्णय उल्टाएर त्यहाँको सहयोगै रोकिदिइसके। नराम्रो काम पनि थियो होला उनको, म त्यो पछि बहस गरौँला, तर राम्रा कामको उल्टा हेर्नुहोस्, फेरि युनियन लागू हुने भयो। ध्यान दिनुहोस्, अब शिक्षकले राजनीति गर्न पाउने भयो फेरि। अब रवि लामिछानेलाई कारवाही गराउनको लागि, रवि लामिछानेलाई जेल हाल्नको लागि श्यामलाल गेवालीलाई अनुसन्धान गर्दैछन्। त्यस्तै परिवहन जागिर पनि खाइदिन सक्ने कन्डिसन छ र यिनीहरूको। सुनेको सुन्नुहोस्, बालेनलाई लखेट्ने, बालेनको पनि जागिर खाइदिने, उनलाई पनि जेल हाल्न खोज्ने, कुलमानलाई लखेट्ने, उनको पनि जागिर खाइदिन खोज्ने, अझ उनका कमी कमजोरी पत्ता लगाएर उनलाई पनि जेल हाल्न खोज्ने, दुर्गा प्रसादलाई जेल हाल्न खोज्ने, धर्मगुरु पुष्कर खतिवडालाई त जेल हालि नै सके। प्रहरीलाई मनोबल गिर्ने गरी तपाईँको हामीले भनेको मानिनस् भने नेपाल प्रहरीको जुनसुकै अधिकृतलाई हामी के कारवाही गर्न सक्छौँ हेर भनेर हतोत्साहित गराउने कामै गर्न नदिने। यो सरकारको काम चाहिँ के रहेछ देख्नु भएन? यो देशको सच्चा देशभक्त सपुतहरू जो देशको लागि केही गर्न चाहन्छ उनीहरूलाई मात्रै प्रहार गर्ने काम देखियो नि त यिनीहरूको।
त्यसो भए ओली सरकारले जनताका आशा भरोसा गरिएका व्यक्तित्वहरूमाथि प्रहार गर्छ, जेल हाल्छ। अब यदि गौतम बुद्ध पनि जीवित थिए भने जेल हाल्ने रहेछन् होइन अहिले?
तयारी त्यही गरिरहेछ, हाल्ने रहेछ, हाल्ने रहेछ, त देखिसकेका छैन।
राम्रा मान्छे देखिसकेनन्।
यिनीहरूको मन्त्रीमण्डलमा राम्रो मान्छे छ देखाइदिनुहोस् न। आर्जु देउवा हेर्नुहोस् होइन, अनि तपाईँको के अरे विष्णु पौडेल हेर्नुहोस्, अहिलेको गृहमन्त्री नै हेर्नुहोस्, प्रक्रिया अन्तर्गत सरुवा भएको हो भनेछ। कस्तो लाज शरम पनि नभएको मान्छे यहाँ। जनताले के यहाँ गु खाएका छन्?
प्रक्रिया त कसरी हुनु मनोज सर? प्रहरीको 2071 को नियमावली अनुसार एक वर्ष नपुगी त हस्तक्षेपै गर्न मिल्दैन, सरुवा नै गर्न मिल्दैन नि।
अरे त्यति पनि पढेको रहेनछन् गृहमन्त्रीजीले। एकचोटि त्यो हेर्नलाई म आग्रह गर्छु। त्यसैले नेपाली जनतालाई त नि गोबर खाएको नेपाली जनता भन्ने सोचेका छन् यिनीहरूले। जनता नै यस्तो छन्, के गर्ने राजुजी? यहाँ बालेनलाई नै समात्यो भने जनता उठ्छन् कि उठ्दैनन् भन्ने कहिलेकाहीँ डर लागेर आउँछ अब हामीलाई, किन जनताको अवस्था त त्यही देखिएछ नि। हेर्नुहोस् त, सत्यको आवाज उठाउने, राम्रो काम गर्ने कसैलाई बाँकी राखेको छैनन्। गिरिबन्दीको कुरा निक्लिनै छोड्यो अहिले,
कसैले गर्दैन, गिरिबन्धु केही होइन भनिदिइसक्यो ओलीले।
त्यो कुरो बिर्सिने गरी यिनीहरूले अर्को हरकत गर्न थाले। हेर्नुहोस्, सबैतिर डर त्रास देखाइरहेछन्, बालेनलाई डर त्रास देखाइरहेछन्, कुलमानलाई डर त्रास देखाइरहेछन्।
कहाँको गिरी मनोज सर, ओलीले यहाँ सुन्नुहोस् न, ओलीले के भन्दैछन्, कहाँको गिरिबन्धु केही होइन त केही होइन, कहाँ अनुसन्धान हुन्छ भनिदिइसक्यो।
उल्टा बाँध बाँधेर नेपाली जनताले जुन दिन लखेट्छन् नि, अनि यी अपराधीहरू, यी राष्ट्रघातीहरू, यी देशद्रोहीहरूलाई अनि थाहा हुन्छ। श्रीलङ्का र बङ्गलादेशको हालत भएपछि थाहा हुन्छ। यिनीहरूले एकैचोटि जसलाई कारवाही गर्न खोजिरहेछन् नि, जसलाई टर्चर गरिरहेछन्, तपाईँले दुःख दिइरहेछन् नि, साँच्चै नै बालेन, कुलमान घिसिङ, रवि लामिछाने, वा हामीले एकै एक ठाउँ एउटा स्टेजमा उभिएर जनतालाई आह्वान गरे यिनीहरूको हविगत के होला कल्पना गरौँ न, के होला हविगत?
जुन जुन सरकार आए पनि
जनताभन्दा शक्तिशाली, जनताभन्दा शक्तिशाली विश्वमा कोही कुनै पनि शासक छैनन्। जनता नै जुरुकै उठेर आयो भने के हविगत होला यिनीहरूको? के हविगत होला? कोसिस गर्छन्, समाउन चाहिँ सक्दैनन्।
जनता उठ्यो भने त जस्तो सुकै तानाशाहको बन्दुक र तरबार पनि हार्छ भन्थ्यो।
यिनीहरूले यो बुझेका छन्, त्यसैले यिनीहरूले अहिले डाइरेक्ट बालेनलाई प्रहार गर्न नसकेको हुन्, डाइरेक्ट तपाईँको कुलमिलनलाई पनि निकाल्न नखोजेको हुन्, गलाउने प्रयास चाहिँ गरेको छन् त्यो हेर्नुहोस् है। तर बालेनले जबरजस्त काउन्टर दिइरहेका छन्, अनि कुलमानले जबरजस्त काउन्टर दिएको छन्। पछारिने भनेको ओली नै हो। प्रधानमन्त्री एउटा मेयरसँग पछारिँदैछन्, प्रधानमन्त्री एउटा तपाईँको विद्युत प्राधिकरणको सिइओसँग पछारिँदैछन्, यो लज्जास्पद होइन? होइन, उनी वास्तवमा उनी जनताको आवाज बोल्नुपर्ने हो। 2 लाख जनताको जुन काट्नुभएको छ लाइन, सरकार जिम्मेवार हुन्छ, त्यसको लाइन जोड्नुहोस् भन्नुपर्ने हो। तर माफियाहरूसँग तस्करहरूसँग मिलेको रहेछन्, तस्कर व्यापारीको पार्टनर रहेछन्, त्यसैले त यिनी व्यापारीको पक्षपोषण गरेर हिल्टन होटलमा गएर पार्टी खाएर चिन्ता नगर्नुहोस्, तपाईँको हामी बिजुली महसुल पनि फेरि गराउँछौँ, तपाईँको हामी लाइन पनि जोडिदिन्छौँ भनेर ढुक्क पारिरहेछन्।
जनताको काम जनताको काम गर्दैनन् भन्ने कुरा चाहिँ धरहराको जुन पार्किङ उठाउँछ त्यति तिर्नु पनि पर्छ, तिर्ने सक्छन् जनताले, गाडी घोडा चढ्नेले पैसा तिर्न सक्दैन भन्ने हिसाबले बुझिन्छ। अब त
अनि यसको त हामीले अघि नै दिइसक्यौँ, यो कुरा त्यही नै हो, जति गरे पनि कुरा त्यही हो।
जस्तो जुनसुकै सरकार आए पनि नेपाल प्रहरीको चेन अफ कमान्डमा किन हस्तक्षेप हुन्छ नेपालमा?
यतिको धेरै हस्तक्षेप चाहिँ जुनसुकै सरकारमा भएको छैन। तपाईँले अघिल्लो सरकारको रवि लामिछानेको कुरा पनि गर्नुभयो होला। उनले चाहिँ भुटानी शरणार्थीमा छानबिन गर्ने जुन प्रमुख थियो, जुन अर्को सरकारले सरुवा गरेको थियो नि, शेरबहादुर देउवाको दबाबमा, आर्जु देउवाको दबाबमा सरकार टिकाउनको लागि प्रचण्ड बाध्य भएर जुन सरुवा गराएको थिए, त्यसलाई फेरि रवि लामिछाने आइसकेपछि उनले लिएर आएका हुन्। हेर्नु, श्यामलाललाई पनि, अनि के अरे
किरण बज्राचार्य हटाएर श्याम गेवाली ल्यायो।
त्यही त मनोज केसीलाई पनि, रविजीको पनि केही व्यक्तिगत कुराहरू स्वार्थहरू होलान्, तर यिनीहरूले इन्भेस्टिगेसन गरेर त सत्य तथ्य अपराधीलाई त समातेका थिए नि त। अनि ल ठिक छ, किरण बज्राचार्यको ठाउँमा तपाईँको श्यामलाल गेवारी आए, त्यसकोमा खासै विवाद भनेको छैनन् मान्छेले।
श्याम गेवाली ल्याए।
त्यसको लागि उनीहरूले रविसँग रिसिपी साध्नलाई श्यामलाल गेवालीलाई अहिले अनुसन्धानको दायरामा ल्याएको होलान्। मनोज केसीलाई किन सरुवा गरे त? प्रहरीको मनोबल गिराएर इमान्दार प्रहरीलाई पनि जबरजस्ती रूपले भ्रष्ट बनाउँदैछन् यिनीहरूले। यिनीहरूले तपाईँको त्यसै गरी आर्मीलाई पनि गलाउन खोज्दैछन्। कर्मचारीहरू त यिनीहरूले अब सिग्नेचर गर्नै डरायो। तपाईँ सिग्नेचर गर्नुहोस् नडराउनुहोस् भनेर प्रधानमन्त्रीले सचिवहरूलाई निर्देशन दिनुपर्ने अवस्था आयो। सिग्नेचर गरौँ, कर्मचारी फस्ने, नेता फस्दै नफस्ने, नेता खालि आदेश मात्रै दिने, कानुन रूपले आफू तल पर्ने गरी तपाईँको हुन्छ नि सिग्नेचर गर्दै नगर्ने नेताहरू। माधव नेपालले पनि बालुवाटारमा सिग्नेचर गरेका थिएनन्, के अरे के न हो त्यो हाम्रो भारुरामले पनि गरेका थिएनन्, हेर्नुहोस्, बुझ्नुभयो नि, उनले पनि गरेका थिएनन्।
बाबुराम भट्टराई।
उनीहरूले गरेनन्, त्योबाट कानुन त उनीहरू माथि परे, उनीहरू बाहिरै छन्, तर त्यो सिग्नेचर गर्ने त सबै जेल छन् नि आज। यस्तो परिस्थितिको लागि जस्तै कुलमान घिसिङले लिखित रूपले हामीलाई आदेश गर्नुहोस्, संसदबाट मन्त्रीमण्डलबाट निर्णय गराउनुहोस्, म ओके गरिदिन्छु भने हो, त्यो किन नगरेको केपी ओलीले भन्दाखेरि मन्त्री परिषदबाट निर्णय गराउने र आफ्नो साइनसहित त्यहाँ गयो भने भोलि साँच्चै नै कोही शक्तिशाली आउला, बालेन आउला, तपाईँ आउला, म आउला, र त्यो निष्पक्ष छानबिन गयो भने म जेल जान्छु भनेर लिखित रूपले आदेश नदिया हुन्। यो सचिवहरूले पनि अब यिनीहरूको हरेक आदेश लिखित माग्न थाले, नमागौँ, जेल पर्ने त हामी मात्रै रहेछौँ। त ब्युरोक्रेसीसँग भ्रष्टाचार गर्न सिके नेताहरूले, तर ब्युरोक्रेसीलाई नै जेल हाल्ने गरी सिर्फ आदेश मात्रै दिए, आफू चोखिने भएको कुरा चाहिँ अहिले हरेक मन्त्रालय, हरेक तपाईँका निकाय र हरेक कर्मचारीले थाहा पाएपछि विदाउट राजनीतिक दलको सिग्नेचर कर्मचारीले साइन गरेर छोडे। अब
जस्तो जुन जुन प्रहरी चिफहरू अहिले जेलमा छन् नि, विभिन्न उसमा मुद्दा लागेर फसेका छन् होइन, दोषी देखिएका छन् भनेपछि यस्तै नेताहरूको सेटिङले गर्दा फसेका हुन् त्यसो भए?
नेताहरूले फसाएको ल गर मिल भन्यो, नेताको सिग्नेचर छैन, अनि प्रहरीलाई मात्रै अगाडि बढाइदिएछ, नेताहरूले नै फसाएको। साँच्चै भन्दाखेरि तपाईँले पहिले इतिहासमा पहिले त्यति प्रहरी अधिकृतहरू यिनीहरू यसरी अख्तियारको निशाना परेको देख्नुहुन्थ्यो? राजाकालमा त कहिले भएको छ? मलाई त थाहा छैन। तर अहिले के गर्नु, पहिले प्रहरीलाई जाना जान यिनीहरूले भ्रष्ट बनाउने बाटोमा लागे। यो जति प्रहरीहरूले नेताको इन्ट्रेस्टमा काम गरिरहेको छ नि, भविष्यमा यही नेताहरूले यी प्रहरीहरूलाई पनि जेल हाल्छन्। हेर्नुहोस्, हालेको पनि त्यही हो, गराएको त्यही हो, किनकि यिनीहरू त नीतिगत भ्रष्टाचारको सम्राट हो केपी ओली, बुझ्नुभयो नि। अनि ऊ त कहाँ जेल पर्ने गरी आफू फस्ने गरी सिग्नेचर गर्छ
ओली मात्रै राष्ट्रिय राजनीतिका गद्दार हुन् त तपाईँको नजरमा? अब अरू नेता चाहिँ राम्रा छन् सबै, देउबा प्रचण्ड राम्रा छन्।
होइन। यसरी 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 आम्ने सामने पैठो जोरी गरेर बालेनमाथि आक्रमण प्रचण्डले गरे त, कुलमान घिसिङमाथि आक्रमण प्रचण्डले गरे, रविमाथि आक्रमण प्रचण्डले गरे, गरेनन्।
देउवा पनि साइलेन्ट छन्
देउवाले पनि तपाईँको न बालेनलाई आक्रमण गरे, न रवीलाई गरे, न तपाईँको कुलमानलाई गरे।
न कुलमानलाई गरे।
एउटै केपी ओली सतहमै ओर्लेर कुकुरले मलाई टोक्यो भने म पनि कुकुरलाई टोक्न जान्छु जस्तो गरेर कसैलाई बाँकी नराख्ने गरी फ्रन्ट साइडमा उभिएर अगाडि बढेर काम गरिरहेछन् बाल बाला प्रधानमन्त्री भने हामीले आरोप कसलाई लगाउने? जनता यो हुलाकी युग होइन नि, यो ढुङ्गै युग होइन कि जनतालाई तपाईँहरूले गरेको काला करतुत 20 वर्षपछि थाहा हुने त होइन नि त। अब त 20 मिनटमा थाहा हुन्छ। बालेनको एउटा स्ट्याटसले 3 करोड नेपाली जनताले छर्लङ्गै थाहा पाउँछ नेपालमा कसले कति भ्रष्टाचार गर्यो, छर्लङ्गै थाहा भयो। सबै तस्करहरूको माफिया त तपाईँको को रहेछ भनेर।
अब कहिले सुध्रिन्छन् यी नेताहरू? अब त बुढेसकाल पनि भइसक्यो।
यिनीहरू सुध्रिँदैनन्, यिनीहरूलाई छानबिन गर्ने कोही आउँछ र जेल हाल्छ अनि यिनीहरूको सोकेस बनाएर राख्छ। चिडियाखाना क्या, जनावरको चिडियाखाना हुन्छ नि, यिनीहरूको जिउँदै चिडियाखाना बनाएर राख्नुपर्छ र त्यहाँ यो देशमा यो यो भ्रष्टाचार गर्ने पात्र यो यो हो भनेर सोकेस बनाएर राख्नुपर्छ र टिकट काटेर जनता पठाउनुपर्छ।
जस्तो यो नेपालको राजनीति देशदेखि विदेशीहरूको यो प्र्याक्टिकलको थलो भइरहेछ मनोज सर, अब यो 30-35 वर्षदेखि भनिएको छ।
हजुर हजुर।
अब राजनीतिक विकल्प चाहिँ के हो त? को आउँदा चाहिँ ठ्याक्कै देश ट्र्याकमा आउँछ, समृद्धिको बाटोमा लगिन्छ?
अनि विकल्प त यो देशको राष्ट्र प्रमुखको रूपमा नेपालमा राज संस्था आउनुपर्छ, राजा आउनुपर्छ। किनकि उनीहरूकै पुर्खाले तपाईँ हाम्रो पुर्खाको सहयोगमा बनाएको देश हो, नेतृत्व उनीहरूले नै गरेको र जसले यो देश बनायो माया उसैलाई हुन्छ क्या। यिनीहरू त विदेशीको इसारामा देश बेच्न आएका हुन् भन्नु भने जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखमा तपाईँको प्रधानमन्त्री नियुक्ति हुने वातावरण बनाउनुपर्छ। त्यसपछि देशको लागि काम गर्ने काङ्ग्रेसभित्रको पनि, एमालेभित्रको पनि, माओवादीभित्रको पनि राम्रा व्यक्तिहरू चुनेर आउँछन्। यी गद्दारहरूलाई त जनताले प्रत्यक्ष निर्वाचित गर्नु पऱ्यो भने भोट त हाल्दैनन् नि, त्यहाँ पैसा चलखेल पनि हुँदैन। त्यसकारण व्यवस्था परिवर्तन गर्नुपर्छ। यही व्यवस्थामा रहेर त श्रीमतीलाई विदेशमा राखेर यो देश बनाउँछु भनेर आएका छन् नेताहरू, सांसद छन्, श्रीमती र छोराछोरी विदेश छन्।
राष्ट्रभक्तिका गान गाउँछन् होइन?
ऊ नेपाल आएर म देशको देशभक्त हो, राष्ट्रभक्ति हो भन्छ, नाम नल्याउँ। कसैले श्रीमानलाई विदेश छोडेर आएका छन्, यो देशमा श्रीमानले राम्रोसँग काम पाउँदैन भनेर त भने कसैले श्रीमान विदेश छोडेर आएका छन्, मन्त्री भएको छन्, प्रधानमन्त्री हुने सपना दिएका छन्, उसलाई यो देशको सबभन्दा बढी माया छ भनेर भन्छन् र यही देशमा भविष्य छ, यही व्यवस्थामा भविष्य छ भन्छ। कसैले आफ्ना श्रीमती, पूर्व श्रीमती र छोराछोरी अमेरिकामै भविष्य खोजेका छन्, उसले नेपालमा पाइला टेक्न दिएको छैन, ऊ भन्छ यो देशको प्रधानमन्त्री भनेर म देश।
नागरिकता र पासपोर्ट च्यात्नेहरूको त कुरै उठाउनु भएन।
त्यही त नागरिकता पासपोर्ट उसैले त च्यातेको सबै यिनीहरूले। हामी त्यो चाहिँ भन्दैनौँ, हामी डाइरेक्ट के भन्छौँ भने यो व्यवस्था नै यो देशको लागि अभिशाप हो। त्यसकारण संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपालमा जानुपर्छ र नेपाल फेरि पुरानै इतिहास बोकेको 4 जात 36 वर्णको साझा फुलबारीको रूपमा रहनुपर्छ, अनि मात्रै उँभो लाग्छ, नभए लाग्दैन।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
जय नेपाल।